ल गाइस, म चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय आएँ, यी यहाँ छ होइन। अब मेजीको फर्म भर्नुपर्ने हुन्छ, के हुन्छ अब।
हामी अहिले यति बेला जिल्ला प्रहरी कार्यालय चितवनमा छौँ। उहाँ हुनुहुन्छ हाम्रो सन्देश सापकोटा सन्देशजी।
हजुर भाइ, भिडियो गर्न पाउँदैन भन्नु भने त डाइरेक्ट म आउँदै आउँदैन। तिमीले मलाई पैसा माग्छु भोला खाँदै हिँड्ने रहेछौ। चाहिँ मैले अब पाइसकेँ होइन, अब उ त्यहाँ अगाडि गएर दिनुपर्ने हुन्छ है।
ल राम्रो राम्रो गर्ला।
Hello guys, good morning everyone, welcome back to my new vlog. सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन, एकदम फिट एन्ड फाइन। आज चाहिँ माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ,
ह्याप्पी माघे सङ्क्रान्ति।
सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। आज चाहिँ माघको 1 गते चाहिँ यस्तै मौसम हुन्छ, यस्तो जाडोमा पनि नुहाइदिने हो कि यो सन्देश पनि आएको छ नि त। ल गाइस, म चाहिँ अब जलसर पनि चढाएँ अनि सूर्यदेव चाहिँ उहाँ अलिकति मात्र देखिनु भयो। मम्मीले किन नगयो?
चिउरा र मह खुदो, चिउरा र खुदो।
गाइस आज खानुपर्ने हो गाइस।
आज माघे सङ्क्रान्तिको दिन।
माघे सङ्क्रान्तिमा सुरुमा स्टार्टिङ भनेको मुख धोएर अनि त्यसपछि यिनीहरूले चाहिँ मुखै नधोइकन खायो, हाँसी मुख मान्छे नुहाउन पर्ने हो है, तर यिनले चाहिँ मुख नै धोएन। अनि लास्ट बेरो भइसक्यो भने अब खिरसिर खानुपर्ने हुन्छ। झ्याम्मै औडा बेरो भयो, झ्यामझुम खाएर गइहाल्ने हो।
बिस्तारै पोखेला खला।
हँ पोखिन्न के? ए बेला चौकी लाने हो,
बेला चौकी चामल त्यही त झ्याउ त नि केमा लाने भनेर कपडा किन ल्याएको।
केमा लान्छ नि फेरि? जिब्रा झोला छैन फेरि कैदी भनेर जेला समातेर राख्यो भने। अब चाहिँ हामी रेडी भइसक्यो होइन। अब मम्मीले टक्क टिका लगाइदिँदै हुनुहुन्छ,
सेतो जा कहाँ
सिधा लगाइदिने। ल युट्युबमा धेरैले हेरुन् भन्नु।
युट्युबमा सबैले हेरुन्, सब्सक्राइब गरून्। ल राम्रो राम्रो गर्ला।
ल ल गाइस, वहाँ गएर चाहिँ मैले आज फर्म भर्ने हो क्या, मेदीको फर्म भर्ने हो, रिभिल गरिदिएँ होइन। मेदीको फर्म भर्ने गएर अब भ्याउँछु कि भ्याउँदिनँ, 10 यहीँ बजिसक्यो, 4 बजीसम्म हुन्छ डेट। अब वहाँ पुगेर भर्न पाउँछु कि पाउँदैन, लास्ट भेजा भयो है। बस्नु राम्रोसँग, ल
ल ल ल ल भ भ भ भ ल भाग्यमानी भएस्।
टेन्सन नगर्नु, फेरि आउँछु, छिटै आउँछु, छिटै आउँछु। अब आज हिँडेको के त्यहाँ फर्म भर्नु पर्ने भयो, अन्त फर्म भरेर अनि नागरिकता पाइयो।
नागरिकता पाइयो।
बोलाएको थियो के अब तँलाई हिँड्न पर्यो।
कहाँ उता?
बुटो
ए
होस्, तेरो काम सफल होस्।
खै ल्याउनु ढोकम के।
तिमीहरूलाई पढाइ हिँड्ने बेला हुन राम्रो होस् काम, पढाइ राम्रो होस्, सफल होस्।
ल
अहिले आँटेको काम पुरा होस्। पर्सि म पैसा दिन्छु।
ल हजुर, के छ भाइ? सन्चै हौ? अँ चितवन। के छ रानी, सन्चै? के छ भाइ? ठिक छ। ल गाइस, हामी चाहिँ चढिसक्यो है, अब सिधै भाइ गएर भेट्नुपर्ने हुन्छ है। गाइस हेर्नु न यहाँ नानीले कसरी हेरेको। हे कान्छी, हेलो। ल गाइस, हामी चाहिँ अहिले यहाँ खाना खान रोकेको छौँ होइन। यहीँ दाउने छ है, यो चाहिँ दाउने हजुरहरूलाई देखाउनु हुन्थ्यो तर अहिले
दाउने कट्यो।
दाउने यही भनेको तिमीले फेरि दाउने कट्यो अरे।
ए
हामी चाहिँ साथीकै होटलमा रोकेको छौँ, अब एकैछिन मैले चार्ज गर्नुपर्ने हुन्छ है। ल गाइस, पछाडिको भ्यू चाहिँ यस्तो छ है। गाइस बाटोको हालत यस्तो छ अनि चिप्लो छ कि पुरै बाटो। अनि अघि नै यो दाईको बाइक पनि लड्यो है, उहाँ नि लड्नु भएछ कि, यस्तो छ कि बाटोको हालत यस्तो चिप्लो छ है गाइस, हेर्नु न। खाना त खाइएन, हामीले घर खाएर आएको थियौँ नि त, त्यही भएर अब ए भाइले चाहिँ अनि यहाँ लेस खाइरहन्। ल ठिक, तिमी पनि सँगै होइन? कहाँसम्म अरे?
काउसती
काउसदी। कतिमा पढ्छौ?
फाइभमा
अबदेखि मेरो भ्लग पनि हेर्ने गर है, नाम सन्देश कमेडी भ्लग छ।
सन्देश कमेडी भ्लग्स।
अँ भाइ ल। स्ट्याचु अफ लिबर्टी देख्नुभयो? ल गाइस, म चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय आएँ, यी यहाँ छ होइन। अब मेजीको फर्म भर्नुपर्ने हुन्छ, के हुन्छ अब हेरौँ, वहाँ गएर बुझौँ। गाइस चाहिँ 5वटा फोटो चाहिने रहेछ, मैले दुईवटा मात्र ल्याएको। अब फोटो स्टुडियो गएर फोटो खिचेर ल्याउनु पर्ने हुन्छ है। अब यहाँ अब यो फोटो सोटो टाँसेर दिनुपर्ने हुन्छ औँठा छाप्लाएर। त्यो हुँदा पनि मेदी हुँदा पनि मैले अब लुकी लुकी भिडियोहरू हाल्न छोड्दिनँ होइन।
ओ वाह, सो गाइज फाइनली हाम्रो उहाँ सरसँग भेट भयो है।
के छ दाइ?
हामी अहिले यति बेला जिल्ला प्रहरी कार्यालय चितवनमा छौँ।
अँ दाइ
उहाँ हुनुहुन्छ हाम्रो सन्देश सापकोटा सन्देशजी।
हजुर
सो गाइज उहाँ सन्देश सरले यहाँ फर्म भरिसक्नु भएको छ।
हजुर हजुर। ल ल दाइ, फर्म भरिसकेँ है।
उहाँलाई भेटेर एकदमै खुसी लाग्यो आज चाहिँ।
ल दाइ। अँ
अब के छ, अब हामीले अब ट्राई गर्ने हो क्यारे, अब भइन्छ भइँदैन, अब त्यो अब सबै भाग्यको खेल छ।
ओ हुने नहुने होइन।
सकेसम्म मेहनत गर्ने हो, अब मेहनतले अब एक दिन फल त अब ल्याउँछ नै होइन, पक्कै नै।
हजुर ल्याउँछ ल्याउँछ हो एकदम दाइ। औँठा छाप रह्यो एउटा, त्यसपछि ए औँठा छाप हानिदिइहालौँ न है। गाइज अघि भर्खर खिचेर ल्याएको के, ल औँठा छाप चाहिँ मैले अब पाइसकेँ होइन। अब ऊ त्यहाँ अगाडि गएर दिनुपर्ने हुन्छ है। मैले चाहिँ फर्म भरिसकेँ होइन। अब एउटा कुरा सोध्छु कि ड्युटीको टाइम बाहेक म्यादी भइन्जेलसम्म के अब बेला बेला भिडियो गराउन पाउँछु कि पाउँदैन भनेर सोध्छु। अब पाउँछ भन्यो भने ठिक छ, पाउँदैन भने त म आउँदैन जस्तो लाग्छ यार मलाई होइन। किनभने मैले युट्युबमा छोड्दिनँ कि, अब दिनदिनै हाल्छु कि मैले युट्युबमा भिडियो, कहिले पनि मैले ग्याप गर्दिनँ भन्ने सोचेको छु होइन। अब जस्तो परिस्थितिमा पनि भिडियो हाल्ने कोसिस गर्छु। अब भाइ भिडियो गर्न पाउँदैन भन्नु भने त डाइरेक्ट म आउँदै आउँदैन। के अरे पाउन त पाउनु रहेछ, तर युनिफर्म लगाएको बेला भिडियो गर्न पाउने रहेनछ है। अब त्यही पनि केही छैन, अब युनिफर्म ड्युटी टाइमसम्म भिडियो नगरौँला, अरू बेला गर्छु। त्यही हो, अब डेली भ्लग चाहिँ कहिले पनि छुट्दैन है तपाईँ। फेरि यस्तो हो कि अब 7000 कति कतिले भरिरहेको छ फर्म चाहिँ होइन। अब त्यसमा पनि 2700 जनाले है पर्ने। अब त्यसमा पर्छु कि पर्दैन मेन कुरो एउटा त्यो क्राइटेरिया भयो। त्यसमा परिसके पछाडि चाहिँ अनि युनिफर्म लाएर अब भिडियो गर्नु भयो भने त ठिक छ, तर दिनमा चाहिँ 5-6 मिनटको भ्लग गराएर चाहिँ मैले हाल्छु होइन। डेली भ्लग हेर्न पाउनुहुन्छ हजुरहरूले। मैले चाहिँ यहाँ दर्ता नम्बर भरिसकेँ होइन, सिलेक्ट भयौँ कि भएनौँ भनेर होइन यसमा थाहा हुन्छ कि। गाइस भित्र भिडियो गरिरहेको थिएँ अनि एउटा सर आउनुभयो, भाइ तिमीले भिडियो गरेको भन्नुभयो। अनि भाइ त्यो भिडियो देखाउ त भन्नुभयो, भिडियो डिलिट गर्न भन्नुभयो, डिलिट गरिदिएँ है त्यहाँ। अनि भिडियो चाहिँ गर्न नपाउनु रहेछ चौकीभित्र। अब सिधै रुमतिर जाऊँ होइन। अनि साथीलाई पनि भेट्न पाउँछौ कि, मा साथीलाई नभेटेको नि कति भइसक्यो होइन। थार यार Thar, one day I will buy है। उहाँ चाहिँ थार छ होइन, एक दिन चाहिँ मैले किन्छु के 10 वर्षपछि भए पनि है।
मा जुत्ता लाएर हिँड्ने सबै 10 रुपियाँ दिन्न 50 रुपियाँ।
अँ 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 भाइ यार। अनि यसरी सधैँ यसरी मागेर पुग्छ तिमीलाई?
हजुर।
सधैँ यसरी मागेर पुग्छ?
पुग्छ।
हँ? अनि तिम्रो घर चाहिँ कहाँ हो, कहाँ बस्छौ तिमी?
लीला चोक।
हँ?
लीला चोक।
सधैँ यसरी नै माग्छौ? ए भएन भाइ, काम खोजिदिन्छु बरु म, काम गर्छौ? त्यो 10 रुपियाँ भयो भने मसँग छैन, अर्कोचोटि भेट्यो भने म तिमीलाई दिन्छु हुन्छ। ए भाइ तिमीले मलाई पैसा माग्छौ, भोला खाँदै हिँड्ने रहेछौ। हेर त यत्रो भएर तिमीहरूले मलाई नसा गर्छौ होइन?
राति पुरानो मेडिकल हिँड्छु। गर्दैन।
गर्दैनौ? प्रमिस, कसम खाऊ।
रमेश कसम।
हेर त, अनि तिमीहरूले काम गर्ने हो नि बरु। ल अहिले तिमीहरूले अब यत्तिकै बस्नुभन्दा बरु काम गर न, पैसा आउँछ है। यसरी मागेर सधैँ पुग्दैन बुझ्यौ। एक दिन दिन्छ, भोलि दिन्छ होइन, पर्सि दिन्छ, त्यसपछि कसैले दिँदैन। अब काम गर्नुपर्छ है भाइ। ल ल भाइ, भोला तिमी भोला सोला नखाऊ, तिमी झ्याप छौ, पुरै झ्याप छौ तिमी। ल भाइ, भोला सोला त्यस्तो केही खानुहुन्न है। ल ल अर्कोचोटि भेट्यो भने म दिन्छु तिमीहरूलाई।
Okay.
उनीहरू माग्दै हिँड्छ होइन, नसा गर्दै हिँड्दो रहेछ क्या। भाइको त पुरै दाँतले थाहा भइहाल्छ है। पनि ठिक छ नि, केटाहरूले सम्झाउने, एकचोटि सम्झाउने हो। अब एकचोटि सम्झाएर मान्यो भने ठिक छ, 10चोटि सम्झाउन सकिँदैन क्या। किनभने अहिलेको जमानामा कसैले पनि भनेर त मान्दैन। त्यही पनि एकचोटि भन्नु नै सबैभन्दा ठुलो कुरो हो कि एकचोटि भनेपछि अब बुझ्नेले बुझ्छ नि त। प्लेन त्यहाँ प्लेन उड्दैछ होइन, टेकअप लिन ला 5 मिनट बसेर टाउको माथिबाट उडाइदिने हो र गाइस, उडाइदिउँ है। इन्जोय गर्नु न हजुरहरूले पनि होइन। गाइस यो रनवे छ नि एरोप्लेनको, यो रनवेको सिधै गेट हुनुको कारण किन हो थाहा? जस्तै अस्ति भद्रपुर एरियामा के यो प्लेन स्लिप खाएको थियो नि त, रनवे भन्दा अगाडि आएको थियो नि त होइन। हो त्यस्तै भए बेला चाहिँ यो गेट खोलिदिन काम लाग्छ भनेर गेट राखेको है। अनि यो गेट खोल्दैपछि त त्यो रनवेबाट सिधै यता आउने भयो नि त बाटोतिर होइन त गाइस। ल साथीहरू, म चाहिँ फाइनली रुममा आइसकेको छु होइन। ल साथी के छ? Fit and fine. ल अनि साथीसँग धेरै दिनपछि भेट्न पाउँदा एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन। बाई बाई, यस्तै माया गर्दै जानु होला, सब्सक्राइब गरिदिनु प्लिज, सब्सक्राइब गर्नु नभुल्नु।
चस्मा छुट्यो कि?
ए चस्मा, अँ साथी आज भोलि त मैले चस्मा नलाइकन गाइस।